मैदानमा हामी पनि आए, बामे कता जिताउन ठोकेर गीत गाए। गाउँदेखि केन्द्रसम्म गठबन्धनकै नारा, विकासवादी सिद्धान्तको यही छ अभिभारा, विकासवादी सिद्धान्तको यही छ अभिभारा। मनी बामा तम पनि बामा, सबैजना यतिकै मतलब। है मनी बामा तम पनि बामा, सबैजना यतिकै मतलब। है सबैजना यतिकै मतलब। सुन्दर कञ्चनपुर बनाउने योजना, जुटौँ है 3 नम्बर बासी विजय बना। डाक्टर दीपक मान प्रकाश जम्मै गठबन्धन, कञ्चनपुरा विकास कि सबै तयार छन्, कञ्चनपुरा विकास कि सबै तयार छन्। देश अब बामाको हातमै छ, दीपक दादा हजुरको साथमै छ। देश अब बामाको हातमै छ, दीपक दादा हजुरको साथमै छ। दीपक दादा हजुरको साथमै छ। सडकदेखि सदनसम्म यही देश हलाउने, कञ्चनपुरा हितकी लेखा कलम चलाउने, महिला दलित अपाङ्गका हक सुनिश्चित, दुई तिहाई मत ल्याउने दीपक दाइनीसित, दुई तिहाई मत ल्याउने दीपक दाइनीसित। यति कुरा सबैले जानुन्, सबैभन्दा राम्रो होस् कानुन। यति कुरा सबैले जानुन्, सबैभन्दा राम्रो होस् कानुन। सबैभन्दा राम्रो होस् कानुन। जसरी नि दीपक दाईलाई जिताउनै पर्ने हो, विज्ञ डाक्टर दीपक दाईले विकास गर्ने हो। देश राम्रो बन्छ अब गठबन्धनले गर्दा, कम्युनिस्ट हो साथ दिने सुख दुःख पर्दा, कम्युनिस्ट हो साथ दिने सुख दुःख पर्दा। उठा जुटा सब जनता दिया साथ, नेपालको वाम एकता जिन्दाबाद। उठा जुटा सब जनता दिया साथ, नेपालको वाम एकता जिन्दाबाद। नेपालको वाम एकता जिन्दाबाद। दीपक दाई कञ्चनपुर विकास गर्ने हुँ, देशकै लागि जन्म लिया देशकै लागि मर्ने हुँ। समृद्धि र सुमार्गको हिँडिला चलाउने, गरिबको बोली बोल्ने यही देश हलाउने, गरिबको बोली बोल्ने यही देश हलाउने।
उठा जुटा सब जनता दिया साथ कञ्चनपुरका दीपक दाई जिन्दाबाद। है उठा जुटा सब जनता दिया साथ कञ्चनपुरका दीपक दाई जिन्दाबाद। है कञ्चनपुरका दीपक दाई जिन्दाबाद।
वाम गठबन्धनका उम्मेद्वार डाक्टर दीपक प्रकाश भट्ट बौद्धिक व्यक्तित्व स्वच्छ छवि भएका व्यक्तित्वका प्रतिबद्धताहरू: बर्मदेवदेखि गोदावरीसम्म 4 लेन बाटो, बर्मदेवदेखि टिङ्कर हुँदै मानसरोवरसम्मको करिडोर मार्ग निर्माण, महाकाली नगरपालिका रिङ रोड चक्रपथ निर्माण, जोगबुढा नदीमा लगायत साना नदी तथा खोलाहरूमा पुल बनाउने, प्रत्येक वडाहरूमा सामुदायिक भवन, सार्वजनिक स्थानमा IT Zone, Bhimdatta नगरको झिलमिला भम्केनी धाम, रौटेला विष्णु मन्दिर, बेदकोटतालसम्म पर्यटन मार्ग बनाउनेका साथै अन्तर्राष्ट्रिय तथा बाह्य पर्यटनहरूका लागि पार्क निर्माण, महाकाली अञ्चल अस्पताललाई मेडिकल कलेज बनाउने, महेन्द्रनगर बजारलाई व्यवस्थित सहर बनाउने, सुदूरपश्चिम विश्वविद्यालयलाई नमुना विद्यालय बनाउने।